देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बाटोको अवस्था यस्तो रहेको छ। देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा खाल्डा खुल्डी होइन। पानी आएको अवस्था चाहिँ हिँड्नै नमिल्ने जस्तो चाहिँ हुन्छ होइन। पानी आयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ अवस्था यस्तो रहेको छ। यहाँ चाहिँ यति मात्र नभएर धेरै ठाउँ यो बाटो पुरै यस्तै रहेको छ। यो चाहिँ कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 1 बेलारमा रहेको बाटो हो। देख्न सक्नुहुन्छ हामी उताको अगाडिको दृश्य पनि देखाउनेछौँ कस्तो छ बाटो। यहाँ देख्न सक्नुहुन्छ बाटोको अवस्था यस्तो रहेको छ। र हाम्रो कैलाली अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूले चाहिँ यहाँ बाटो नभएर त्यहाँदेखि हिँड्ने चाहिँ बनाउनु भएको छ। अहिले अटो आएछ, हेरौँ के छ बाटोको अवस्था। अटो आउँदैछ, हेरौँ बाटोको अवस्था के छ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बाटो घोडाघोडी नगरपालिका वडा नम्बर 1 को बाटो हो। दर्शकवृन्द देख्न सक्नुहुन्छ गाडी आएको अवस्थामा यो बाटोको हालत यस्तो छ। गाडी आएको अवस्थामा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी पुरै देखाउनेछौँ यहाँ बाटोको अवस्था के छ। हाम्रो कैलाली अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिदिनु होला। देख्न सक्नुहुन्छ नयाँ नयाँ मेयर उपमेयर वडा अध्यक्षहरू चाहिँ बदलिएर आउँछन्। देख्न सक्नुहुन्छ हाम्रो बाटोको अवस्था के छ। हामीले देखायौँ हाम्रो बाटो सक्नुहुन्छ पुरै बाटो यस्तै रहेको छ, खाल्डा खुल्डी जता कतै पानी होइन। यो चाहिँ हाम्रो कैलाली जिल्ला घोडाघोडी नगरपालिका वडा नम्बर 1 को बाटो रहेको छ। यो चाहिँ विशेषता के रहेको छ भनेपछि एउटा चाहिँ यो चाहिँ पानी आएको वर्षामा भैँसीले मजाले बसेर आल खेल्न सक्ने अवस्था छ है यो बाटोको। देख्न सक्नुहुन्छ होइन। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरेर जोडिनु होला। र हामीले हाम्रो च्यानलमा यस्तै यस्तै भिडियोहरू हाल्ने गरेका छौँ। यस्तै सत्य तथ्य समाचारहरू मात्र हाम्रो च्यानलमा आउनेछन्। यहाँ देख्न सक्नुहुन्छ बाटोको अवस्था पुरै यस्तै रहेको छ। यहाँ चाहिँ मानिसहरू आज चाहिँ अलि पानी चाहिँ नआएको अवस्थाले अलिअलि थोरै हिँड्ने चाहिँ देखिराख्नु भएको छ हजुरले चाहिँ। पुरै चाहिँ हामीले देखायौँ। यता पनि पुरै बाटो चाहिँ यस्तै रहेको छ होइन। यो चाहिँ बेलारको बाटो हो, घोडाघोडी नगरपालिका वडा नम्बर 1 बेलार कलजुगी जाने बाटो हो यो चाहिँ।